आजको हाम्रो यो विस्तृत चर्चा एउटा निकै महत्त्वपूर्ण स्रोतमा आधारित छ, होइन?
हो, आज हामी The Fit Esraj Forex Trading Guide for Beginners भन्ने स्रोतलाई केलाउँदैछौँ। यसले विदेशी मुद्रा विनिमय, जसलाई हामी फरेक्स ट्रेडिङ पनि भन्छौँ नि, त्यसको भित्री संयन्त्र र यसभित्र लुकेका डरलाग्दा जोखिमहरूको एकदमै गहिरो विश्लेषण गरेको छ।
साथै एउटा सफल ट्रेडर बन्नका लागि चाहिने मानसिक सन्तुलनको कुरा पनि यसमा छ है।
हो नि।
यो साँच्चै नै एउटा रोमाञ्चक विषय हो। अब बाहिरबाट हेर्दा नि यो कुनै जादुई पैसा बनाउने मसिन जस्तो लाग्न सक्छ, अथवा कहीँ कसै कसैलाई त यो विशुद्ध जुवा जस्तो पनि लाग्न सक्छ नि त।
हो, धेरैको बुझाइ त्यस्तै हुन्छ।
तर वास्तवमा यो पूर्ण रूपमा अर्थतन्त्रका साना साना हलचल, विश्वव्यापी समाचार र मुद्राहरूको मूल्यमा हुने उतार चढावमा आधारित एउटा निकै व्यवस्थित प्रक्रिया हो। जो कोही पनि यो वित्तीय संसार कसरी चल्छ वा मानिसको आफ्नो मनोविज्ञानले कसरी निर्णय क्षमतामा प्रभाव पार्छ भन्ने कुरा बुझ्न चाहन्छ नि, उहाँहरूको लागि यो चर्चा एकदमै सान्दर्भिक हुनेछ।
त्यसो भए यसलाई अलि खोदलेर हेरौँ न त। मलाई यो कुरा अझै पनि अलि अमूर्त लागिरहेको छ क्या।
हजुर।
कसरी सुरुवात गर्ने वा यसमा कसरी सफल हुने भनेर प्राविधिक कुराहरू जान्नु अघि नि मलाई यो वास्तवमा के हो र यहाँ व्यापार चाहिँ के को भइरहेको छ भन्ने कुरा प्रष्ट पार्न मन लाग्यो।
त्यो त सबैभन्दा पहिलो पाइला भइहाल्यो नि।
त्यही त, हाम्रो गाइडले फरेक्स ट्रेडिङ भनेको अमेरिकी डलर, युरो वा ब्रिटिस पाउन्ड जस्ता मुद्राहरूको किनबेच हो भनेको छ, होइन? मलाई त अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको त्यो पैसा साट्ने काउन्टरको याद पो आयो त।
ओहो, एकदम सही उदाहरण सम्झिनुभयो।
होइन त, जस्तो कोही व्यक्ति विदेश जाँदा एउटा दरमा डलर साट्छ अनि फर्किँदा त्यो डलरको भाउ बढेको रहेछ भने साट्दा उसलाई केही फाइदा हुन्छ। तर अब फरेक्स मार्केट भनेको त पक्कै पनि विमानस्थलको काउन्टरमा लाइन बस्ने कुरा त होइन होला नि।
होइन होइन, पक्कै होइन।
यो नाफा कमाउने उद्देश्यले कसरी विशाल रूपमा काम गर्छ त?
विमानस्थलको त्यो पैसा साट्ने काउन्टरको उदाहरण नि यो बुझ्नको लागि एकदमै राम्रो सुरुवात हो। त्यहाँ जे हुन्छ, फरेक्स बजारमा पनि ठ्याक्कै त्यही नै हुने हो।
ए, प्रक्रिया उस्तै हो।
एकदम। तर त्यहाँ एउटा मुख्य फरक छ क्या, स्केल अर्थात् आकार र गति। विमानस्थलमा एउटा व्यक्तिले 500 वा 1000 डलर साट्छ, तर फरेक्स बजार भनेको एउटा यस्तो विश्वव्यापी सञ्जाल हो जहाँ ब्याङ्कहरू, ठूला वित्तीय संस्थाहरू र व्यक्तिगत ट्रेडरहरूले हरेक दिन नि खर्बौं डलर बराबरको कारोबार गरिरहेका हुन्छन्।
खर्बौं डलर हरेक दिन?
हो नि। अनि यो भौतिक रूपमा कुनै एक ठाउँमा हुँदैन क्या, यो पूर्ण रूपमा डिजिटल हुन्छ।
ओहो, यो त कल्पना गर्नु पनि गाह्रो हुने अङ्क भयो। तर मेरो मनमा एउटा प्रश्न उठ्यो यहाँनिर।
भन्नुहोस् न।
मुद्राको मूल्यमा हुने त्यो मुभमेन्ट वा उतार चढाव नै नाफाको मुख्य आधार कसरी बन्छ त? मतलब एउटा डलरको भाउ किन सधैँ एउटै रहँदैन?
यो एकदम राम्रो प्रश्न हो, किनभने पैसा भनेको नि कुनै पनि देशको अर्थतन्त्रको स्वास्थ्य जाँच्ने एउटा थर्मोमिटर जस्तै हो।
ए, थर्मोमिटर जस्तै।
हो, बजारमा मुद्राको मूल्य कहिले पनि स्थिर रहँदैन नि, यो हरेक सेकेन्ड परिवर्तन भइरहेको हुन्छ।
तलमाथि भइरहन्छ, होइन?
अब मानौ युरोपमा अचानक रोजगारीको दर बढ्यो वा त्यहाँको केन्द्रीय ब्याङ्कले ब्याजदर चलायो भने के हुन्छ? अमेरिकी डलरको तुलनामा युरोको मूल्य बलियो हुन सक्छ।
बुझेँ।
अर्कोतर्फ कुनै देशमा राजनीतिक अस्थिरता आयो भने त्यहाँको मुद्रा कमजोर हुन्छ। फरेक्स बजारका ट्रेडरहरूले नि यही समाचार, डाटा र बजारको प्रवृत्तिको अध्ययन गरेर अनुमान लगाउँछन्, अब कुन मुद्राको मूल्य बढ्छ र कुन घट्छ भनेर।
भनेपछि त्यही अस्थिरताले नै पैसा कमाउने बाटो खुल्छ।
एकदमै सही। त्यही अस्थिरता वा भोलाटिलिटीले नै अवसर सृजना गर्छ। यदि डलर र युरोको भाउ सधैँ एउटै हुने हो भने नि त्यहाँ किनबेच गर्ने र नाफा कमाउने कुनै ठाउँ नै हुँदैन नि।
भनेपछि यो अस्थिरता नै ट्रेडरहरूको सबैभन्दा ठूलो पुँजी रहेछ। समुद्रमा छाल नै आएन भने सर्फिङ गर्ने मान्छेले केमा खेल्नु, होइन र?
ठ्याक्कै त्यही हो।
तर यहाँनिर म अलि डराएँ पनि है। छाल जति ठूलो हुन्छ नि, डुब्ने डर पनि त त्यति नै हुन्छ होला नि।
हो, जोखिम त एकदमै धेरै हुन्छ।
त्यही त, यति धेरै उतार चढाव हुने ठाउँमा जहाँ हरेक सेकेन्ड खर्बौं डलरको खेल भइरहेको छ, त्यहाँ एउटा सिकारुले सिधै वास्तविक पैसा लगाएर हाम फाल्नु त निकै खतरनाक हुन सक्छ नि त। त्यसैले यो गाइडले सुरक्षित सुरुवात कसरी गर्ने भनेर केही ठोस उपायहरू दिएको छ कि?
एकदमै दिएको छ।
र त्यो भाग सायद यो पुरै गाइडको सबैभन्दा महत्त्वपूर्ण खण्ड नै हो। मैले यो गाइड राम्ररी पढेकी छु र त्यसमा सिधै समुद्रमा हाम फाल्नु पक्कै पनि मूर्खता हो भनिएको छ।
हाम फाल्नु त भएन।
हो, सुरुवात गर्नका लागि यहाँ चारवटा स्पष्ट चरणहरू तोकिएका छन् क्या।